जय मसीह सबैलाई अनि अभिवादन। आज अर्को दिन प्रभुले हामीलाई दिनुभएको छ। उहाँको वचनबाट मनन गर्नका लागि म एउटा अर्को एपिसोड लिएर तपाईँको सामनेमा आएको छु। म निश्चय छु परमेश्वर तपाईँ अनि मसँग आज बातचित गर्नुहुनेछ, हामीलाई आशिष दिनुहुनेछ अनि हामीलाई अगाडि बढ्नमा सहायता गर्नुहुनेछ। आजको वचनलाई मनन गर्न जानभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबलको 54 अध्याय, यशायाह 54 अध्यायको 2 र 3 पद म पढ्न चाहन्छु। यशायाह 54 अध्याय त्यसको 2 र 3 पद यसरी लेखिएको छ, तेरो पालको ठाउँ बढा, तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो पार, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबासो गर्नेछन्। तेरा पालका ठाउँ बढा, तेरो पालको ठाउँ बढा। अनि आज परमेश्वरको वचनको मननको लागि जुन विषय मैले ल्याएको छु त्यो चाहिँ हो आफ्नो पालको ठाउँ बढाउनु। आफ्नो पालको ठाउँ बढाउनु। जहाँ तपाईँ हुनुहुन्छ, जहाँ तपाईँ बस्नुभएको छ, जहाँ म बसेको छु, त्यो ठाउँलाई बढाउनका लागि परमेश्वरले हामीलाई भनिराख्नु भएको छ, आदेश दिइराख्नु भएको छ। उहाँले भनिराख्नु भएको छ कि तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, डोरीहरू लामो पार, तेरा किल्लाहरू बलियो पार। अनि पुरानो अनुवादमा त्यही कुरोलाई के भनेको छ भने तेरा डेराका पाटाहरू तन्काइउन्, त नथाम, बरु लामो पार, त्यसलाई बलियो पार, लामो पार, तन्का, ठुलो बना। त्यसको अर्थ कि आज परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा विशेष इच्छा राख्नु भएको छ, योजना राख्नु भएको छ कि तपाईँ र म जहाँ छौँ त्यो ठाउँलाई हामीले बढाउनु पर्ने भएको छ। हामी साँगुरिएर बसेका छौँ, चाहे जुनसुकै क्षेत्रमा तपाईँ किन नहुनुहोस्, तपाईँ धार्मिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, तपाईँ सामाजिक क्षेत्रमा, विभिन्न परिस्थितिमा, परिवेशमा, विभिन्न पदहरूमा तपाईँ हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न मन्त्रालयहरूमा अथवा कुनै पनि ठाउँमा तपाईँले त्यो स्थान लिएर बस्नुभएको छ, ओगटेर बस्नु भएको छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई आफ्नो ठाउँ बढाउने निर्देशन दिनुभएको छ। जहाँ छ त्यसमा साँगुरिएर बस्न होइन, तर बढाउने निर्देशन उहाँले हामीलाई दिनुभएको छ। र आफ्नो पालको ठाउँ बढाउनु भनेको चाहिँ सबैको लागि ठाउँ तयार पार्नु हो। सबैको लागि, सबै अट्ने गरी, सबै किसिमका मानिसहरू, धनीहरू, गरिबहरू, पढे लेखेकाहरू, सायद नपढेकाहरू, अनि हाम्रो देशकाहरू, हाम्रो देश बाहिरकाहरू, तपाईँ संसारको जुनसुकै भागमा भए तापनि तपाईँ अटाउन सक्ने किसिमले परमेश्वरले हामीलाई डोरी तन्काएको चाहनुहुन्छ। जोसुकै पनि परमेश्वरको राज्यमा अटाउन सक्नुपर्छ। परमेश्वरको राज्य यति फराकिलो छ, यति ठुलो छ कि हामीले यसलाई साँघुरो बनाएर राखेका छौँ, तर हामीले यसलाई बढाउनुपर्छ यो ठाउँलाई। इतिहास, पहिलो इतिहासको 4 अध्यायको 9 र 10 पदमा एकजना मान्छे जसको नाम याबेस हो, उनले यसो भनेर परमेश्वरसँग प्रार्थना गरेका छन्। याबेस आफ्नो दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएको छु। हामीलाई थाहा छ जब आमाहरूले बच्चाहरू जन्माउँछन्, नानीहरू जन्माउँछन्, अनि हामीलाई थाहा छ उनीहरू ठुलो प्रसव वेदनामा भएर जान्छन्। सायद मेरो विचारमा मृत्युशय्यामा भएर पनि जान्छन्। तर यहाँ याबेसको निम्ति उनकी आमाले के भनेकी छन् भनेदेखि, मैले त्यसलाई वेदनामा जन्माएँ भनेको मलाई यसले धेरै दुःख दिएको छ, बल्ल यो जन्मिएको छ, बल्ल यो हुर्किएको छ।
अनि के कारणले त्यो भन्न खोजेको हुन् मलाई थाहा छैन। अरू पनि दाजुभाइहरू थिए, यहाँ लेखेको छ आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए पनि भनेको छ। तर याबेसले जुन प्रार्थना गरेका छन् त्यो प्रार्थना चाहिँ के छ भनेदेखि 10 पदमा पहिलो इतिहास 4 अध्यायको लेखेको छ, याबेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। हालेलुया। मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चिजले पनि नदुखोस्। अनि परमेश्वरले तिनको प्रार्थनालाई सुन्नुभयो। याबेसले प्रार्थना गरे, उनले के भने भनेदेखि मलाई ठुलो इलाका दिनुहोस् अनि मलाई जोगाएर राख्नुहोस्, म माथि तपाईँको हात रहोस्, मलाई जोखिमहरूबाट जोगाउनुहोस्। अनि लेखेको छ बाइबलमा कि परमेश्वरले याबेसको प्रार्थनालाई सुनेर त्यसको उत्तर दिनुभयो। आज याबेसले जस्तै तपाईँ र मैले पनि परमेश्वरसँग हाम्रो पालको ठाउँ बढाउनका लागि प्रार्थना गर्न सक्छौँ। तपाईँ एउटा ठाउँमा सायद हुनुहुन्छ, खुम्चिएर बस्नु भएको छ, तर प्रभुले तपाईँलाई बाहिर निकाल्न चाहनुहुन्छ, अझै ठुलो ठाउँ दिन चाहनुहुन्छ, अझै ठुलो जिम्मेवारी दिन चाहनुहुन्छ, अझै धेरै काम दिन चाहनुहुन्छ। मलाई थाहा छ तपाईँ धेरैले त्यो काम थाहा पाउनु भएको छ आफ्नो लागि। तपाईँ बसिराख्नु भएको छैन, ठुल्ठुला कामहरू गर्नुभएको छ, सानो रूपमा तपाईँले सुरु गर्नुभएको छ सायद, तर त्यसलाई तपाईँले ठुलो बनाउँदै लैजानु भएको छ। मैले हाम्रो डिपार्टमेन्टल स्टोर भाटभटेनीको विषयमा सुनेको, त्यसको सुरु गर्ने व्यक्ति जो हुनुहुन्छ उहाँले सानो रूपमा त्यो स्टोर सुरु गर्नुभएको थियो, केही हजार मात्रै खर्च गरेर, तर त्यो स्टोर अहिले लाखौँ करोडौँको व्यापारको केन्द्र भएको छ विभिन्न ठाउँहरूमा। अनि तपाईँ र ममा पनि मेरो विचारमा त्यस्तो एउटा दर्शन हुनुपर्छ, त्यस्तो एउटा बोझ हुनुपर्छ, जसले गर्दा हामीले के गर्न सक्छौँ भनेदेखि हामीले आफ्नो पालको ठाउँलाई बढाउन सक्छौँ अनि अझै धेरै काम गर्दै अगाडि बढ्न सक्छौँ। याबेसले परमेश्वरसँग ठुलो इलाकाको लागि प्रार्थना गरे अनि परमेश्वरले उनको प्रार्थनालाई सुन्नुभयो। भजन सङ्ग्रहको 2 अध्यायको 8 पदमा परमेश्वरले भन्नुभयो भजनकारलाई, के भन्नुभयो भने मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र सम्पूर्ण पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। मसँग माग। जब तपाईँले परमेश्वरसँग माग्नुहुन्छ उहाँले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। यहाँसम्म पनि भनेको छ कि समस्त पृथ्वी तिम्रो निजी प्रजा, निजी सम्पत्ति म तुल्याइदिनेछु। परमेश्वरले भन्नुभयो मसँग माग, म जातिहरूलाई तेरो अधिकार, उत्तराधिकार तुल्याइदिनेछु। पवित्र वचन बाइबलको यर्मियाको 3 अध्यायको 33 अध्यायको 3 पदमा, 33 अध्यायको 3 पदमा परमेश्वरले भन्नुभयो मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वरसँग जब हामी प्रार्थना गर्छौँ, जब हामी सहायता माग्छौँ, जब हामी आशिष माग्छौँ, याबेसले जस्तै गरी परमेश्वरले तपाईँलाई र मलाई सहायता गर्नुहुन्छ। उहाँले आशिष दिनुहुन्छ र हाम्रो इलाकालाई बढाइदिनुहुन्छ, हाम्रो कार्यक्षेत्रलाई बढाइदिनुहुन्छ, हामीलाई आशिषमाथि आशिष दिनुहुन्छ। एउटा महिमादेखि अर्को महिमामा उहाँले उठाउँदै लैजानुहुन्छ जब हामी परमेश्वरमा भरोसा गरेर उहाँलाई कुनै कुरा माग्छौँ। तपाईँलाई याद छ पवित्र बाइबलमा नुहाको विषयमा लेखिएको छ। परमेश्वरले नुहालाई भन्नुभयो एउटा जहाज बना, ठुलो जहाज बना, त्यसमा सबै जीवित प्राणीहरू सबैजना बाँच्न सकुन् त्यहाँ पसेर। अनि परमेश्वरले भन्नुभयो तँ र तेरो परिवार अनि सबै जीवित प्राणीहरूको निम्ति त्यो अट्ने ठाउँ बना। बाइबलका विद्वानहरूले भनेका छन् यो जहाज बनाउनका लागि नुहालाई 120 वर्ष लाग्यो। तपाईँलाई लाग्छ होला 120 वर्ष, अनि नुहा चाहिँ कति उमेरको थियो होला भने जस्तो लाग्छ होला। तर त्यति बेलाका मानिसहरू धेरै सय वर्षसम्म बाँच्थे। अनि नोआ आफै पनि 600 भन्दा बढी वर्षसम्म बाँचेका छन् र 100 वर्ष लगाएर यो जहाज, पानी जहाज नोआले बनाएका छन्। बाइबलका विद्वानहरूले विभिन्न तर्कहरू राखेका छन्, विभिन्न कुराहरू अगाडि ल्याएका छन्। 120 वर्ष नै नहुनु पनि सक्छ, सायद 75 वर्ष होला पनि भनेका छन्। त्यो एउटा अध्ययनको विषय हो। तर म तपाईँलाई भन्न चाहन्छु कि नोआले एउटा यस्तो किसिमको जहाज बनाए जुन जहाजमा उनी आफू मात्रै अटेनन्, आफ्नो परिवार मात्रै अटेनन्, तर सबै जीवित प्राणीहरूलाई पनि अटाउने गरी उनले 120 वर्ष अथवा 75 वर्ष लगाएर त्यो जहाज बनाएका थिए। परमेश्वरले भन्नुभयो, म पानी पार्न सुरु गर्छु। अनि 40 दिन 40 रातसम्म पानी परेर पृथ्वी सबै डुब्यो अनि पहाडहरूदेखि पनि धेरै मिटर माथिसम्म पानी पुगेको थियो। त्यसको माथि खालि नोआको जहाज तैर्दै थियो। नोआको जहाज मात्रै त्यसको माथिबाट थियो। त यो नोआले के गरे भन्दाखेरि चाहिँ उनले सबै अट्ने एउटा ठाउँ बनाए, एउटा जहाज बनाए। उनले आफ्नो पाललाई तन्काए, त्यो बस्ने ठाउँलाई ठुलो बनाए। आफू मात्रै होइन, स्वार्थी भएर म मात्रै बाँच्छु होइन, तर अरूलाई पनि बाँच्ने ठाउँ उनले बनाएका छन्। पवित्र परमेश्वरको वचन बाइबल त्यसको पहिलो तिमोथी 2 अध्यायको 4 पदमा लेखेको छ। के लेखेको छ भने सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। संसारभरि भएका मानिसहरूमध्ये कोही पनि नष्ट नहुन् भन्ने परमेश्वरको चाहना छ। त्यसै कारणले परमेश्वरले प्रभु येशू ख्रीष्ट आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो र प्रभु येशू ख्रीष्टले संसारमा आएर दिनुभएको सन्देश मध्ये एउटा सन्देश के हो भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्, त्यसले अनन्त जीवन पाओस्। यूहन्नाको 3 अध्यायको 16 पदमा त्यो कुरो लेखिएको छ, जुन कुरो तपाईँले पढेर मनन गरेर आशिष पाउन सक्नुहुन्छ। संसारभरि भएका मानिसहरूलाई बचाउनका लागि परमेश्वरले प्रबन्ध गर्नुभएको एउटा ठुलो इलाका, एउटा ठुलो जहाज, एउटा ठुलो योजना जो परमेश्वरले बनाउनु भयो त्यो चाहिँ येशू ख्रीष्टद्वारा बनाउनु भएको छ। येशू ख्रीष्टमा जब तपाईँ प्रवेश गर्नुहुन्छ, नोआ र उनका परिवारकाहरू र अरू प्राणीहरू त्यो जहाजमा प्रवेश गरेको जस्तो जब तपाईँ येशू ख्रीष्टमा प्रवेश गर्नुहुन्छ, त्यहाँ तपाईँ अटाउनुहुन्छ मात्रै होइन, तर त्यहाँ तपाईँ बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, फैलिँदै जान सक्नुहुन्छ। तीतसको पत्री त्यसको 2 अध्यायको 11 पदमा लेखेको छ, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। हालेलुया। नेपालीहरूको लागि मात्रै होइन, नेपालमा हुनेहरूको लागि मात्रै होइन, एसियामा हुनेहरूको लागि मात्रै होइन, युरोपमा हुनेहरूको लागि मात्रै होइन, तर संसारको जुनसुकै भाग, जुनसुकै देश, जुनसुकै गाउँ, जुनसुकै कुनामा बसेको मान्छे पनि किन नहोस्, तिनीहरू सबैले उद्धार पाउनका लागि परमेश्वरले बाटो खोलिदिनु भएको छ। त्यो उद्धार, त्यो अनुग्रह प्रकट भएको छ कि हरेकले उद्धार पाउन सक्छन्। त्यसैले गर्दा तपाईँ पास्टर हुनुहुन्छ, सेवक हुनुहुन्छ, तपाईँ प्रभुको काम गर्दै हुनुहुन्छ, एउटा ठाउँमा तपाईँ बसेर सन्तुष्ट नहुनुहोस्, तर तपाईँ बढ्दै जानुहोस्। परमेश्वरले तपाईँको लागि ढोका खोलिदिनुहुन्छ। जसै परमेश्वरले तपाईँको लागि बाटो खोलिदिनुहुन्छ, त्यो गाउँमा, त्यो जिल्लामा, त्यो ठाउँमा जानका लागि तपाईँ चुप लागेर पछि नफर्केर बस्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई महान रूपले प्रयोग गर्न चाहनुहुन्छ। हामीले संसारभरि भएका मानिसहरू अट्न सक्ने ठाउँ तयार पार्नुपर्छ। तपाईँ र मैले परमेश्वरले जहाँ जहाँ तपाईँको निम्ति बाटो खोल्नुहुन्छ, त्यहाँ त्यहाँ पालको ठाउँलाई बढाउँदै जानुहोस्, तन्काउँदै जानुहोस्, लामो पार्दै जानुहोस्।
यसरी हामी मिलेर परमेश्वरको राज्यलाई स्थापना गर्न सक्छौँ, बढाउन सक्छौँ। एकपटकको कुरो हो, परमेश्वरले मलाई भन्नुभयो, त जहाँ जहाँ जान्छस् त्यहाँ मण्डलीहरू सुरु हुन्छन्, मण्डलीहरू सुरु हुन्छन्, त्यहाँ मानिसहरू प्रभुमा आउँछन्, चर्चहरू सुरु हुन्छन्। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, जहाँ जहाँ मैले पाइला राखेको छु, जहाँ जहाँ म गएको छु, परमेश्वरले आत्मा बचाउने काम गरिराख्नु भएको छ। अनि तपाईँको लागि पनि उहाँले त्यही काम गर्नुहुन्छ। प्रकाशको 3 अध्याय पवित्र बाइबलमा त्यसको 3 अध्यायको 8 पदमा लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। मैले तिम्रो सामने ढोका खुला राखिदिएको छु। परमेश्वरले तपाईँ र मेरो लागि सुसमाचार प्रचार गर्न, मण्डली स्थापना गर्न, नबाँचेका आत्माहरू, प्रभुलाई नपाएका आत्माहरूले प्रभुलाई पाउन् भन्नका लागि परमेश्वरले तपाईँको लागि ढोका खुला राखिदिनु भएको छ। तपाईँले प्रभुको काम गर्नका लागि, आत्माहरू बचाउनका लागि, परमेश्वरको राज्यमा ल्याउनका लागि परमेश्वरले ढोका खुला राखिदिनु भएको छ, मेरो लागि पनि र तपाईँको लागि पनि। त्यसैले गर्दा हाम्रो पालको ठाउँलाई तन्काउन हामी नछोडौँ, बढाउन हामी नछोडौँ। परिचय अलिकति लामो मैले दिए तापनि अब म बुँदाहरू ल्याउन चाहन्छु। आजको पहिलो बुँदा हो, आफ्नो पालको ठाउँ बढाउने तपाईँको योजनामा तपाईँ बलियो भएर खडा हुनुपर्छ। जब तपाईँ आफ्नो पालको ठाउँ बढाउन थाल्नुहुन्छ, जब परमेश्वरले दिएको तपाईँको दर्शनलाई तपाईँले काममा लगाउन थाल्नुहुन्छ, त्यहाँ धेरै बाधाहरू आउँछन्, धेरै विघ्नहरू आउँछन्, धेरै प्रकारका कुराहरू आउँछन्, जुन कुराहरूले चाहिँ सायद तपाईँको मनलाई विचलित पारिदिन्छ। हुनसक्छ त्यो कुराहरूले गर्दाखेरि तपाईँ पछि हट्न खोज्नुहुन्छ अनि गिभअप गर्नुहुन्छ, होइन अब म यहाँबाट अगाडि बढ्दैन भनेर। तर तपाईँले त्यो सबै सोचहरूलाई हटाएर के गर्नुपर्छ भनेदेखि तपाईँले तपाईँको जिम्मामा भएको जो काम छ त्यसलाई तपाईँले पुरा गर्नुपर्छ। नहेम्याको 3 अध्याय, माफ गर्नुहोस्, त्यसको 6 अध्याय, नहेम्याको 6 अध्यायको 3 पदमा यसरी लेखेको छ, यसकारण मैले यस्तो जवाब दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ, काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? यो नहेम्याको उत्तर हो। कसलाई उत्तर दिएको यो तपाईँलाई याद छ हुनुपर्छ, सायद पढ्नु भएको छ भने। यहाँ नहेम्यालाई आफूले गर्दै गरेको काममा बाधा दिनका लागि सम्बलत, अमोनी, तोबिया अनि अरू शत्रुहरूले बाधा दिन आएका छन्। उनीहरूले के भने भनेदेखि तैँले गरेको काम त एउटा स्याल आएर त्यहाँमाथि बस्यो भने पनि लड्छ, ढल्छ, बिग्रिन्छ। नहेम्याले भने होइन, मेरो हातमा जुन काम छ, जुन योजना मेरो हातमा छ, यो ठुलो योजना छ, यो काम म गरि नै रहन्छु। अनि उनीहरूले किन यसो भनेका रहेछन् भनेदेखि उनीहरूले चाहिँ नहेम्यालाई असफल पार्न खोजेका रहेछन्। अनि तपाईँको पाल बढाउन रोक्नेहरूले विभिन्न षड्यन्त्रहरू रच्न सक्छन्, तर तपाईँ अगाडि बढ्नुपर्छ। यो नहेम्याको हातहरू दुर्बल हुन् भनेर, उसका घुँडाहरू दुर्बल हुन् भनेर, उसले चाहेको कुरो परमेश्वरको लागि गर्न खोजेको कुरो गर्न नसकोस् भनेर, पर्खालहरू नबनिउन् भनेर, यरूशलेमको सहरको पुनर्निर्माण नहोस् भनेर शत्रुहरूले उसलाई रोक्न खोजेका थिए। तर नहेम्याले के भन्छ भनेदेखि उसले भन्छ यो त उनीहरूको षड्यन्त्र पो रहेछ, षड्यन्त्र रहेछ। अनि नहेम्याको 6 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, हाम्रो परिश्रम गर्ने हातहरू दुर्बल हुन् र हाम्रो काम कहिल्यै नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर मेरो हात बलियो पार्नुहोस्। एक दिन म दलायाका छोरा महेतबेलका नाति समायाको घरमा गए। तिनी आफ्नो घरभित्र बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र जाउँ, उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्, उनीहरू तपाईँलाई राति मार्न आउँदैछन्। नहेम्यालाई धेरै कुराहरू धेरैजनाले भनेका थिए, तर नहेम्याको उत्तर के थियो? नहेम्या 6 अध्यायको 11 र 13 पदमा लेखेको छ, 11 देखि 13 पदमा, तर मैले भने, के म जस्तो मानिस भाग्नु र के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबानी कहेका रहेछन्। सम्बल्लत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएको रहेछ। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले त्यो रकम दिएका रहेछन् अनि लिएका रहेछन्। त्यसले गर्दाखेरि यहाँनिर के छ भनेदेखि तपाईँ र मैले हाम्रो हातमा जुन योजना परमेश्वरले दिनुभएको छ त्यो योजना हामीले पुरा गर्नुपर्छ। त्यो योजनाबाट हामी पछि हट्नु हुँदैन, किनभनेदेखि प्रभु येशू ख्रीष्ट पनि कहिले पनि पछि हट्नु भएन। उहाँको दर्शन जो थियो, उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो पालको ठाउँ बढाउनका लागि कुनै कसर बाँकी राख्नु भएन। उहाँले भन्नुभयो, के भन्नुभएको छ भनेदेखि उहाँले भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यूहन्नाको 4 अध्यायको 32 देखि 34 पदमा त्यहाँ धेरै कुराहरू लेखिएको छ। तर उहाँले यूहन्नाको 9 अध्यायको 4 पदमा के भन्नुभयो भनेदेखि मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ, रात आउँछ जब कसैले पनि काम गर्न सक्दैन। आज तपाईँले आफ्नो पालको ठाउँ बढाउनु भएन भने, आफ्नो कार्यक्षेत्रलाई बढाउनु भएन भने, आज तपाईँ बलियो भएर स्थिर भएर काम गर्नु भएन भने समय आउँछ जति बेला अहिले गरिरहेको काम पनि सायद तपाईँले गर्न सक्नुहुन्न। आज समय छँदै तपाईँ र मैले आफ्नो पालको ठाउँलाई बढाउनु पर्छ। दोस्रो बुँदामा म आज ल्याउन चाहन्छु, पालको ठाउँ बढाउने कामको महत्त्वपूर्ण जिम्मा परमेश्वरले मेरो हातमा दिनुभएको छ। तपाईँ र मैले त्यो कुरो बुझ्नुपर्छ। उपदेशक 9:10 पदमा लेखिएको छ, तिम्रो हातमा जे काम छ त्यो सारा शक्तिले, आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने न योजना नै, न ज्ञान, न बुद्धि नै हुन्छ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। पास्टर, मेरा साथीहरू, मित्रहरू, तपाईँलाई जुन काम तपाईँको हातमा परमेश्वरले दिनुभएको छ, मण्डलीका विश्वासीहरू, जवानहरू, तपाईँलाई जुन काम परमेश्वरले तपाईँको हातमा दिनुभएको छ त्यो कामलाई तपाईँले पुरा शक्तिले गरेर अगाडि बढ्नुहोस् अनि परमेश्वरले तपाईँलाई बढाउनु हुनेछ। प्रभु येशूले मत्तीको 28 अध्यायको 18 देखि 20 पदमा भन्नुभयो, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाऊ, हेर म युगको अन्तसम्म पनि तिमीहरूसँग छु। प्रभुले भन्नुभयो, मलाई स्वर्ग र पृथ्वीको अधिकार दिएको छ, यसकारण तिमीहरू जाऊ। त्यसको अर्थ के हो? त्यही शक्ति, त्यही अधिकार लिएर तिमीहरू जाऊ अनि सबैलाई चेला बनाऊ, सबैको लागि ठाउँ बनाऊ, सबैको निम्ति तिमीले आफ्नो पाललाई तन्काएर ठुलो बनाऊ। पवित्र वचन बाइबलको यशायाह 59 अध्यायको 1 पदमा लेखेको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको पाल तन्काउँदै जानुहोस्, उहाँले प्रार्थना सुन्नुहुनेछ, देख्नुहुनेछ अनि तपाईँलाई प्रयोग गर्नुहुनेछ। यशायाह 40 अध्यायको 29 र 30-31 पदमा लेखेको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ, युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मोर्चा पर्ने छैनन्। परमेश्वरले तपाईँलाई नयाँ बल दिनुहुनेछ, नयाँ शक्ति दिनुहुनेछ। तपाईँ माथि माथि उचालिएर तल झरेर होइन, खाडलमा पुगेर होइन, तर परमेश्वरले तपाईँलाई माथि माथि उठाएर काम गर्न चाहनु भएको छ। जब तपाईँले परमेश्वरको काम अगाडि बढेर गर्नुहुन्छ, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। रोमी 8 अध्यायको 37 पदमा लेखेको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजेताहरूभन्दा पनि बढी छौँ। उहाँले हामीलाई प्रेम गर्नुभएको छ र हामीलाई विजयहरूभन्दा पनि महान तुल्याउन चाहनुहुन्छ। र अब अन्तमा चाहिँ प्रेरित 1 अध्यायको 8 पदमा प्रभु यीशुले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया, हालेलुया। यो आदेश जो परमेश्वरले तपाईँलाई दिनुभएको छ, तपाईँको पालको ठाउँ बढाउने आदेश। हाम्रो विषय थियो आफ्नो पालको ठाउँ बढाउनु। अनि जब तपाईँले यो आदेशलाई पालन गर्नुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुनेछ। जब पवित्र आत्मा आउनुहुन्छ तब उहाँ शक्ति लिएर आउनुहुन्छ अनि तिमीहरू मेरो साक्षी हुनेछौ, मेरो गवाही हुनेछौ। कहाँनिर? यहूदियामा, सामरियामा, यरूशलेममा र पृथ्वीको अन्तिम छेउसम्म। मेरा पास्टर साथीहरू, क्रिस्चियन मित्रहरू, तपाईँ जसले प्रभुको काम गरिराख्नु भएको छ नेपालमा र देशका अन्य भागहरूमा, अरू ठाउँहरूमा र अरू देशमा, तपाईँ साहसिलो भएर अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई बोलाउनु भएको छ। तपाईँलाई प्रभुले संसारभरि प्रयोग गर्न चाहनुहुन्छ। तपाईँको पालको ठाउँ बढाउँदै जानुहोस्, एसियाभरि बढाउनुहोस्, युरोपभरि बढाउनुहोस्, संसारको कुनै पनि देशमा, अफ्रिकामा बढाउनुहोस्। जहाँ जहाँ प्रभुले तपाईँलाई लानुहुन्छ त्यहाँ तपाईँले तपाईँको पालको ठाउँ बढाउँदै जानुहोस्। प्रभुले तपाईँलाई पूर्ण रूपले सफलता दिनुहुनेछ, पूर्ण रूपले सफलता दिनुहुनेछ। तपाईँ पछि नहट्नुहोस्। नेहेमिया जस्तो तपाईँ अगाडि बढ्नुहोस्, दाउद जस्तो, शद्रक मेशक अबेदनगो जस्तो तपाईँ अगाडि बढ्नुहोस् प्रभुको लागि। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, साथ दिनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको पवित्र वचनको मननद्वारा हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ। आजको निम्ति तपाईँसँग म बिदा माग्न चाहन्छु। जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्।